तपाईंले विनोद चौधरीको र सिजी ग्रुप अथवा वाइआई चाउचाउको विरोध गर्नुभएको छ कि छैन? कहिले फेसबुकमा, टिकटकमा, विभिन्न ठाउँमा गर्नुभएको छ भने तपाईंलाई मुद्दा पर्न सक्छ। त्यो मुद्दा पनि 5 करोड क्षतिपूर्ति र 2 वर्ष जेल सजाय र मानहानिको मुद्दा परेको हुनसक्छ। अहिले विभिन्न ठाउँमा, रूपन्देहीमा, चितवनमा र विभिन्न ठाउँमा, नेपालको धेरै ठाउँमा परेको खबर आएको छ। यो सिधा कुराले ल्याएको छ। त्यति मात्र नभएर अझ धेरै पनि हुन सक्ने सम्भावना छ। कसैलाई थाहा नहुनु पनि सक्छ, यो नआएको पनि हुनसक्छ, नबोलेका पनि हुन सक्छन्। यहाँनिर अर्को कुरा के छ भन्दाखेरि चौधरी ग्रुपको मानहानि भयो, हाम्रो बदनाम भयो भन्ने हिसाबले, विनोद चौधरीको बदनाम भयो भन्ने हिसाबले यो मुद्दा हालिएको। तर कुरा के हो भन्दाखेरि मुख्य कुरा त बालेन मेयर साहब, काठमाडौँको मेयर साहब बालेन शाहले ल्याब टेस्ट गरेर चौधरी ग्रुपको यो चाउचाउ खाने योग्य छैन भनेर उनले गरेका हुन् नि त। मुद्दा त बालेन शाहलाई हाल्न पर्ने होला नि त, कि साधारण मान्छेलाई हाल्ने होला? उनले त बालेन शाहले हालेपछि विश्वास मान्ने मान्छेले सेयर गरिदिए, पोस्ट गरिदिए, एक दुई कुरा लेखिदिए, लेख्ने बित्तिकै यसरी साधारण मान्छेलाई मुद्दा यसरी हालिएको छ। तर बालेन शाहलाई चाहिँ मुद्दा छैन। बालेन शाहले ल्याब टेस्ट गरेरै उनले चाहिँ यो खान योग्य छैन, एकचोटिको चाउचाउ चाहिँ खान योग्य छैन भनेर उनले हालेपछि यो विवाद सुरु भएको। अहिले बालेन शाहको समर्थनमा जनताहरूले के गरे भन्दाखेरि बालेन शाह भनेपछि विश्वास मानिहाल्छन् मान्छेले, होइन? बालेन शाहले भनेको भने सबैले विरोध गर्न थाले, चाउचाउ नखाउँ, बहिष्कार गरौँ, यहाँ गरौँ, त्यहाँ गरौँ भनेर कसैले च्यातेर फालेको, कसैले जलाएर फालेको पनि त्यस्तो त्यस्तो विभिन्न थियो नि त। त्यही क्रममा चाहिँ अब यो हाम्रो मानहानि भयो भनेर अहिले मुद्दा परेको छ। तपाईँलाई जानकारी होस्, यदि कसैले त्यस्तो गर्नुभएको छ भने, पोस्ट छ भने पनि हटाए हुन्छ। तपाईँलाई डर लाग्छ, भोलि मुद्दा लाग्ला भन्ने डर लाग्छ भने हटाए हुन्छ। एकजनाले के भनेका छन् भन्दाखेरि मैले त्यो कुनै पनि उद्देश्यले, रेसिपीको उद्देश्यले गरेको चाहिँ होइन। सधैँ चाउचाउ खाइरहने, हामी नेपालकै चाउचाउ भावनाले खाइरहने चौधरी ग्रुपको भएको हुनाले मैले शुभचिन्तकको रूपमा हालेको हो, तर मलाई यस्तो प्रतिशोध साधियो भन्ने पनि छ। तपाईँलाई पनि त्यस्तो हुनसक्छ, विचार गर्नुहोला, सजग रहनुहोला। धन्यवाद।